नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आज म हजुरहरूलाई यो भिडियोमा चाहिँ आज दिनभरिको बजारको अवस्था कस्तो रह्यो र त्यसैगरी आगामी दिनमा शेयर बजारको यात्रा कस्तो रहनेछ, अहिले आन्दोलन चलिरहेको छ, खास गरी यो आन्दोलन चल्नुको कारण के हो, के के बुँदाहरू रहेका छन् भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र खास गरी 4/12 को कुराले फेरि पनि एकपटक चाहिँ बजारलाई तताएको छ, त्यसको बारेमा पनि हामीले सामान्य छलफल चाहिँ आजको यो भिडियोमा गर्नेछौँ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी नेप्सेको आजको दिनभरिको अवस्थाको बारेमा छलफल गरौँ, त्यसपछि टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्था कस्तो छ भन्ने विषयमा पनि हामीले सामान्य छलफल गरौँ र त्यस पछाडि 4/12 को कुरा र अहिले यो आन्दोलन चर्किरहनुको कारण के हो त भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। आज 14.64 अङ्कले घटेर 2048.16 को बिन्दुमा नेप्से झरेको छ। 0.71% आज बजारमा गिरावट भएको हो भने बलिया कम्पनीहरूको सूचक सेन्सिटिभमा पनि आज गिरावट देखिएको छ र कारोबार रकम हेर्ने हो भने 89 करोड रुपियाँमा चाहिँ सीमित भएको छ भने 229वटा कम्पनीहरूको सेयर कारोबार भएको छ। मार्केट सुरुमा चाहिँ केही सामान्य वृद्धि भए पनि तर अन्तिमसम्म पनि मार्केट घटेर नै बन्द भएको छ र त्यसैगरी आज सबै सब इन्डेक्सहरूमा चाहिँ हामीले गिरावट भएको देख्न सकिन्छ। र आज बजार घटेको दिन पनि केही कम्पनीहरूको सेयर मूल्य भने वृद्धि भएको छ, जसमा उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य चाहिँ 10% वृद्धि भएर 2829 रुपियाँ 60 पैसा पुगेको छ। अब यसको मार्केट प्राइस हेर्ने हो भने ठिकठाक नै हो, यतिको मार्केट प्राइस चाहिँ हाम्रो लागि राम्रो नै हो अहिलेको सन्दर्भमा। जाल्पा सामुदायिक लघुवित्तको पनि मार्केट प्राइस 2200 को हाराहारीमा चलिरहेको छ, नेस्टो पनि त्यस्तै रेन्जमा रहेको छ र यो लघुवित्तले चाहिँ जीवन विकासलाई चाहिँ लगभग लगभग भेट्टाएको छ। र अब योभन्दा माथि चाहिँ एउटा माइक्रो फाइनेन्स रहेको छ महिला लघुवित्त, र अब त्यो रेन्जसम्म पुग्न त के गर्छ, तर कम्पनीको वित्तीय अवस्था राम्रै नै रहेको छ, त्यस कारणले गर्दा दिन प्रतिदिन मूल्य वृद्धि हुँदै गइरहेको छ। यदि हजुरहरूले अब यो कम्पनीको सेयरलाई लामो समय अवधिसम्म राख्छु भन्नुहुन्छ भने पनि कम्पनीको वित्तीय अवस्था ठिकठाक नै रहेको छ। मैले यसको आइपिओ डिटेल एनालाइसिसको भिडियो पहिले नै गराएर राखिसकेको छु, त्यसमा अझ धेरै जानकारी पाउन सक्नुहुनेछ। बोनस सेयर दिने क्षमता, कतिसम्म मूल्य पुग्न सक्छ, त्यसैगरी कहिलेसम्म होल्ड गर्दा हामीलाई फाइदा हुन्छ लगायतका विषयवस्तुहरूमा चाहिँ त्यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। भिडियो माथि आई बटनमा पनि आउनेछ, हजुरहरूले मेरो च्यानललाई भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। र यो बाहेक अन्य जति पनि कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका हुन्छन् ती सबै कम्पनीहरूको आइपिओको डिटेल एनालाइसिस हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र त्यसैगरी ग्रिन भेन्चरको पनि आज सेयर मूल्य 10% नै वृद्धि भएर 291 रुपियाँ 60 पैसा पुगेको छ। त्यसैगरी बिएचएल, एलएलबिएस, एसएफएमएफ, त्यसैगरी सिबिएल, एनआइबी प्रोमोटर र त्यसैगरी केएलबिएसएल, टिपिसी, एकेबिएसएल लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ। बजार घटेको दिन पनि कम्पनीहरूको सेयर मूल्य भने राम्रै वृद्धि भएको छ केही कम्पनीहरूको। र बजार घटेको दिन एसएलबिएसएल, त्यसैगरी युएनएल, युएमआरएच, एनएबिबिसी, एमएलबिएस, जिएलबिएसएल, केएमसिडिबी, शिवम सिमेन्ट, सिएचएल, सिओआरबिएल लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। र कारोबार रकममा हेर्ने हो भने कुमारी ब्याङ्कको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 4 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी Mega Bank, Shivam cement, NIC Asia bank, CIT, Nabil bank, NLIC, ALICL, त्यसैगरी अप्पर तामाकोसी लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। यो त थियो आजको नेप्सेको सामान्य अवस्थाको बारेमा जानकारी। अब हामी केही टेक्निकल इन्डिकेटरहरूको प्रयोग गरेर चाहिँ बजारको अवस्थाको बारेमा छलफल गरौँ। यहाँनिर देख्न सक्नुहुनेछ यो नेप्सेको डेली चार्ट हो। यसमा बोलिङ्गर ब्यान्ड चाहिँ मैले लगाएको छु र जस अन्तर्गत हामीले हेर्ने हो भने मार्केट आज 2048.100को बिन्दुमा देखिएको छ र योभन्दा तलको अब बजारको सपोर्ट भनेको एउटा महत्त्वपूर्ण सपोर्ट 2016को हाराहारीमा रहेको छ र त्यो एरियासम्म बजार आउँछ र त्यहाँबाट फर्केर माथि जान्छ भने त्यसलाई हामीले स्वाभाविक नै मान्नुपर्ने हुन्छ। तर त्यहाँबाट पनि बजार घटेर अझै तल जान खोज्छ भने त्यस्तो अवस्थामा बजार अझै थप घट्न सक्ने सम्भावना रहन्छ। त्यसैले अहिलेको अवस्थामा चाहिँ हजुरहरूले पर्ख र हेरको अवस्था नै रहेको छ र त्यसैलाई नै फलो गर्दा उपयुक्त हुने देखिन्छ। र त्यसै गरी यदि बजार यहाँबाट बढेर माथि गयो भने पनि त्यही 2160-65को रेन्जसम्म चाहिँ पुग्न सक्ने देखिन्छ। र त्यसै गरी सर्ट टर्मको लागि र अब बजार दीर्घकालीन रूपमा बढ्नको लागि त अब सिडी रेसियो 90 भन्दा तल आइसकेको अवस्था छ। त्यसले के जनाउँछ भने तरलताको अवस्था पनि केही सामान्य बन्दै गइरहेको छ पहिलाभन्दा, त्यसलाई चाहिँ हामीले बुझ्न सकिन्छ। अहिले अब सेयर बजारको बारेमा चाहिँ धेरै आन्दोलनहरू पनि भइरहेका छन्, विभिन्न बुँदाहरूलाई समेटेर त्यसको बारेमा हामीले केही पछाडि छलफल गर्नेछौँ। र सर्ट टर्ममा चाहिँ केही लगानीकर्ताहरूले प्रफिट बुक गर्नुभएको छैन, तपाईँहरूको प्रफिट छ भने प्रफिट बुक चाहिँ हामीले गर्नुपर्छ है, मौका हेरेर प्रफिट बुक गर्ने हो हैन। यदि अझै धेरै प्रफिट खान्छु भन्ने हो भने हामी त्यो आएको प्रफिट त गइगयो, आफ्नो सावाबाट पनि लसमा बेच्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले सर्ट टर्ममा किनेको सेयरमा चाहिँ प्रफिट बुक गरिहाल्ने बानीको चाहिँ विकास गर्नुहोला भन्न चाहन्छु। नयाँ लगानीकर्ताहरूले खास गरी त्यो गल्ती बारम्बार गर्नुभएको हुन्छ, त्यस्तो गल्ती चाहिँ हामीले दोहोऱ्याउनु भएन। र त्यसै गरी अब अन्य इन्डिकेटरहरूको सायद प्रयोग गरेर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले हिजो अस्तिकै भिडियोमा धेरै कुराकानी गरिसकेका छौँ र त्यही कुराकानी आजको यो भिडियोमा पनि दोहोऱ्याउनु पर्छ जस्तो मलाई लाग्दैन। र अब कुराकानी गरौँ बजारमा अहिले भइरहेको के हो हैन, के विषयमा आन्दोलन चलिरहेको छ, कतिको यो के अरे अब राम्रो हो बजारको लागि भन्ने विषयमा पनि हामीले छलफल गरौँ। खास गरी बजारमा अहिले जति पनि 19वटा बुँदाहरू समेटिएको छ, खास गरी त्यो 19वटा बुँदा बाहेक अरू बुँदाहरू पनि हुन सक्छन्, बजारको लागि राम्रो कुरा हुन सक्छन्। तर त्यसमध्येमा मेन कुरा, मेन पोइन्ट के हो भने 4/12 को कुरा चाहिँ अहिले एकदमै उठिरहेको छ। 4/12 को विषयमा जब 4/12 को क्याप लगाइयो त्यस पछाडि पनि आन्दोलन चलिरहेको थियो, तर त्यो बेला त्यो आन्दोलनलाई सपोर्ट नगर्ने लगानीकर्ताहरूले अहिलेको यो आन्दोलनमा चाहिँ आफै नै सहभागी बनिरहेका छन् र यस विषयमा चाहिँ मार्केटमा विभिन्न खाले कुराहरू पनि उठिरहेका छन्। जस्तो कि त्यति बेला सपोर्ट गरिएन, त्यति बेला आन्दोलनमा सपोर्ट गरेको भए सायद मार्केट 2000 सम्म पनि नझर्न सक्थ्यो हैन, त्यो एउटा सम्भावना छ नि त। किनकि अहिले जत्तिकै मास त्यति बेलाको आन्दोलनमा यदि सहभागी भएको भए, सबैले साथ गरेको भए त मार्केट पक्कै पनि केही न केही त हुन्थ्यो नि हैन। नियामक निकायबाट पनि केही न केही सुधारका कार्यक्रमहरू त हुन्थे। तर अहिले के भइदियो भने त्यति बेला उनीहरूले विरोध गरेनन्, 4/12 को क्यापलाई उनीहरूले त्यति बेला ताली बजाए, सपोर्ट गरे, किनकि उनीहरू मार्केटबाट एक्जिट भइसकेको अवस्था थियो। र त्यस पछाडि जब अहिले आयो नि, अहिले मार्केट बियरिस ट्रेन्डमा छ, मार्केट लगभग लगभग बटम लगाउने अवस्थामा छ भने यो बेलामा अब उनीहरूले के गर्छन् भने एउटा कुरा त अब ठुला लगानीकर्ताहरूले असारको बेलामा चाहिँ ब्याज लगायत अन्य कुराहरू चाहिँ तिर्नुपर्ने कारणले गर्दा मार्केट बढाउनको लागि एउटा चलखेल गरिएको पनि हुनसक्छ। किनकि अहिले धेरै ठुला नाम चलेकै लगानीकर्ताहरू सडकमा उत्रिएका छन् भन्नुको मतलब केही न केही राज चाहिँ पक्कै पनि छ क्या, त्यसमा हामीले केही न केही कुरा चाहिँ शङ्का गर्नुपर्दछ। ताकि तिनीहरूले अहिले आएर सहयोग गर्नुको कारण के, अहिले आएर 4/12 को विरोध गर्नुको कारण के त? के तिनीहरूले एक वर्ष अगाडिको यही कार्यक्रममा, यही आन्दोलनमा उनीहरूले सहयोग गर्न सक्ने थिएनन् त? पक्कै पनि सहयोग गर्न सक्ने थिए नि। एउटा कुरा कि त्यो हुनसक्छ बढाएर आफूले बेच्नको लागि हुनसक्छ भने, अर्को कुरा चाहिँ के हुनसक्छ भने उनीहरूले माथिल्लो रेन्जमा बेचे र त्यस पछाडि वास्तै गरेनन्, मार्केट घट्दै गयो घट्दै गयो होइन, र अहिले लगभग लगभग बटम लगाउने अवस्था आइसकेपछि अब फेरि पनि उनीहरूले ठुलो मात्रामा चाहिँ ऋण लिएर मार्केटमा चाहिँ इन्ट्री गर्ने, त्यो एउटा तिनीहरूको चलखेल चाहिँ हुनसक्छ। त्यसैले मेरो विचारमा चाहिँ अलिकति फरक छ, साथीहरूलाई नराम्रो लाग्न पनि सक्दछ, स्वाभाविक पनि हो, सबैको आफ्नै विचार हुन्छ। हो ठिक छ, यदि मार्केटमा 4/12 को क्यापको विरोध हुन्थ्यो भने हामीले पहिले नै विरोध गर्नु पर्थ्यो कि, ताकि अब 4/12 को कारणले गर्दा नै मार्केट यहाँसम्म आइपुगेको छ भन्नु त अब धेरै हदसम्म गलत होला या नहोला, तर 4/12ले पनि मार्केटलाई चाहिँ धेरै हदसम्म गिराएको छ। त्यसैले अहिलेको अवस्थामा मार्केट यसरी घटिरहेको अवस्था छ, अब 200-300 पोइन्टभन्दा धेरै तल जाने ठाउँ छैन भनेपछि अहिलेको अवस्थामा हामीले 4/12लाई किन खारेज गर्ने त?
म त भन्छु 4/12लाई यही नै यथावत रहनुपर्छ र यसलाई पनि निकट भविष्यमा अझ टाइट गर्दै गर्दै लैजानुपर्छ, किनकि मार्केट केही ठुला लगानीकर्ताहरूको मुठीमा थियो र अहिले पनि अब यो 4/12लाई हटाउने हो भने उनीहरूले ब्याङ्कबाट चाहिँ ठुलो मात्रामा ऋण लिएर त्यो ऋणलाई चाहिँ उनीहरूले सेयर किन्नको लागि प्रयोग गर्छन्। सेयर भनेको बिल्कुल आफूले आफ्नो जुन एउटा फन्ड रहेको हुन्छ त्यसबाट आफूलाई नोक्सान नहुने गरी आफूले गर्ने लगानी हो नि त। हामीले ऋण लिएर सेयर किन्ने त होइन। यदि कसैले ऋण लिएर सेयर किन्छ भने त भोलिका दिनमा त्यसले ऋण तिर्नको लागि त सेयर त बिक्री गर्छ नि त, होइन? त्यसले त बजारलाई त प्रभाव पारिरहेको हुन्छ। त्यसैले अहिलेको अवस्थामा 4/12 चाहिँ मेरो विचारमा हट्नुपर्छ जस्तो चाहिँ लाग्दैन, यो यथावत नै हुनुपर्छ। यदि 4/12 हट्नुपर्ने थियो भने एक वर्ष अगाडि नै हट्नुपर्ने थियो, जबकि मार्केटमा चाहिँ प्रभाव परिरहेको थियो, मार्केट दिन प्रतिदिन घट्न सुरु गरिरहेको थियो भने त्यति बेलै हामीले हटाउनको लागि पहल गर्नु पर्थ्यो। तर त्यति बेला पहल गरिएन। जति बेला मार्केट चाहिँ बटम लाग्यो, अब 4/12ले कुनै पनि बजारलाई प्रभाव पारिरहेको छैन भनेपछि यस्तो अवस्थामा आएर हामीले 4/12 कुरा चाहिँ विरोध गर्नु एकदमै गलत लाग्छ मलाई। र अब मार्केट बेरिस ट्रेन्डमा छ, मार्केट पक्कै पनि तरलता सहज भएसँगै मार्केट बढेर माथि जाने नै हो। मार्केट माथि जानको लागि हामीलाई 4/12 हट्नुपर्छ भन्ने होइन। लगानीकर्ताहरूसँग पैसा अथाह हुन्छ होइन। अब ठुला लगानीकर्ताहरू भनेको त केही सीमित मात्रै हुन् के, 4 करोड 12 करोडले मजाले पुग्छ नि। एउटा फ्यामिलीले 12 करोड लोन लिन्छु, 12 करोड लोन लिएर मैले सेयरमा हाल्छु भन्न त त्यो त हाम्रो लागि त ठुलो कुरा हो नि त। 12 करोडभन्दा धेरै लोन लिने फ्यामिली त कति नै छन् र, होइन? त्यसैले यो कुरालाई चाहिँ हामीले बुझेर लाग्नुपर्छ। अब यस्तो आन्दोलनमा केही इन्साइडरको लागि चाहिँ होइन प्रोत्साहन गर्ने, इन्साइडर हुनुपर्छ ठिक छ भन्ने खालका व्यक्तिहरू पनि देखिएका छन्। र जब तिनीहरू त्यस्ता नियत भएका व्यक्तिहरू चाहिँ यस्तो आन्दोलनमा हुन्छन् नि, हो यो आन्दोलनमा चाहिँ मेरो कहिल्यै पनि साथ र समर्थन चाहिँ रहने छैन। र आजको लागि चाहिँ यति नै गरौँ साथीहरू। तपाईँहरूको आफ्नो विचार के हो होइन, त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्टमा बताउन नभुल्नुहोला। र खास गरी 4/12 को क्याप चाहिँ किन लगाइएको भने ब्याङ्कमा चाहिँ तरलताको समस्या बढ्दै गएसँगै ब्याङ्कहरूले लोन दिन सक्ने क्षमता नभएसँगै त्यो क्याप चाहिँ लगाइएको थियो। हुन सक्ला अब भोलिका दिनमा तरलता फालाफाल भयो भने यही पनि हट्न सक्ला, त्यो स्वाभाविक कुरा छँदैछ। तर एक वर्ष अगाडि गर्न सकिने काम एक वर्ष अगाडि जति सहज थियो, तर अहिले आएर त्यो गर्नुको पछाडि के त त्यसमा चाहिँ हामीले एकपटक बुझ्नुपर्ने भएको छ। यी लगानीकर्ताका नेताहरूलाई पनि हामीले राम्रैसँग ठेगान चाहिँ लगाउनु पर्ने अवस्था आएको छ। त्यसैले जसले जे भन्छ, ठुला लगानीकर्ताले के भन्छन् भनेर तिनीहरूकै पछि लाग्ने भन्दा पनि आफ्नो स्वविवेक प्रयोग गर्ने गरौँ, आफूले पनि बुझ्ने गरौँ होइन। त्यसैले अब त्यो हचुवाको भरमा चाहिँ हामी आन्दोलन गर्न जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन र यस विषयमा चाहिँ तपाईँहरूले पनि बुझ्नुहोला। र यति भन्दै गर्दा त मार्केटको विरोधी होस् भनेर चाहिँ नभनिदिनु होला। म एउटा लङ टर्म इन्भेस्टर हुँ होइन, मलाई मार्केटको घटाइ बढाइसँग त्यति धेरै फरक पर्दैन। मैले दीर्घकालीन अवधिको लागि भनेर सेयर किनिरहेको हुन्छु। मैले आफूले गरेको कम्पनीमा म आफूलाई विश्वास छ भनेपछि मार्केट प्राइस जतिसुकै आओस् न, भोलिका दिनमा 100मा आओस् कि 200मा आओस्, मलाई चाहिँ त्यसले प्रभाव पार्दैन के, किनकि मैले आजको लागि हेरेर गरेको भन्दा पनि मैले दशौँ पन्ध्रौँ वर्षसम्मको लागि चाहिँ हेरेर लगानी गरिरहेको हुन्छु। त्यसैले मार्केट दीर्घकालीन रूपमा बढ्ने नै हो होइन। र मार्केट बढ्नको लागि 4/12 को क्याप चाहिँ हट्नुपर्छ भन्नु चाहिँ बिल्कुल गलत कुरा हो। त्यसमा चाहिँ मेरो समर्थन छैन। र समर्थन थियो, 4/12 हट्नुपर्छ जस्तो लाग्थ्यो कति बेला, जति बेला त्यो सुरु भएको छ। र अब पनि 4/12लाई हामीले हटाउने हो भने फेरि पनि अहिले जसरी मार्केट घट्यो नि, फेरि पनि त्यसरी नै कुनै न कुनै बेला चाहिँ मार्केट ब्लास्ट हुन्छ नै। त्यसैले यसलाई चाहिँ रोक्नुपर्छ हामीले जस्तो लाग्छ। तपाईँहरूको कुरा के छ कमेन्टमा बताउनु होला होइन। नबुझेको नजानेको कुराहरू हामी सेयर गर्दै अगाडि बढ्ने नै छौँ। र आजको लागि यति नै गरौँ। धन्यवाद।